नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै एमालेको बैठकमै एमालेका कार्यकर्ताले केपी शर्मा ओलीमाथि कुटपिट गरेपछि ठुलो लफडा भयो। न्यु रोडको फुटपाथ व्यापारीको कब्जामा घटना यस्तो रहेको छ। एकै परिवारका 3 बालबालिकाको डुबेर मृत्यु भएपछि पुरै गाउँ नै शोकमा डुब्यो। गृहमन्त्री सहित मन्त्रीहरू होल्डिङ सेन्टरको अवलोकनमा। आलोचकसँग फेसबुकमै भिडिन सांसद पुष्पा चौधरी, भनिन् तपाई जस्तै मान्छेले देश बिगारे, सुकुम्बासीमाथि राज्यले दुर्व्यवहार गर्दै आतंक मचाएको आरोप। दरबार हत्याकाण्डबारे प्रधानमन्त्री बालेन्द्र शाहले यस्तो भन्नुहुन्छ। हात्तीको आक्रमणमा परेका परिवारलाई कृषि मन्त्रीले भेटिन्, सरकारले 5 लाख आर्थिक सहयोग गर्ने। दुर्गा प्रसाई विमानस्थलबाट प्रहरी नियन्त्रणमा गाडीमा चढाएर घर पुर्याइयो। गृहमन्त्री सहितको टोली खरीपाटी होल्डिङ सेन्टरमा माथिको निर्देशन भन्दै पत्रकारलाई निषेध। निर्मला पन्तको हत्यारा पक्राउबारे रासोपाका सभापति रवि लामिछाने यस्तो भन्नुहुन्छ र दीपाश्री निरौलालाई ब्रेन ट्युमर शल्यक्रिया गरियो। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, सिराको गोलबजार नगरपालिका 7मा एकै परिवारका 3 बालबालिकाको पोखरीमा डुबेर मृत्यु भएको छ। गोलबजार 7 स्थित पशु बजार नजिकै रहेको पोखरीमा नुहाउने क्रममा दिउँसो उनीहरूको मृत्यु भएको हो। मृत्यु हुनेमा स्थानीय अब्बसा खानका 8 वर्षीय एक छोरा सैफुल शेख तथा 10 र 12 वर्षीय दुई छोरीहरू क्रमशः रुबिना खातुन र शबनम खातुन रहेको सोही वडाका वडा अध्यक्ष हरिशरण ठाकुरले जानकारी दिएका छन्। वर्षाका कारण पशु बजार क्षेत्रमा रहेको खाल्टोमा पानी भरिएर पोखरी बनेको थियो। सोही पोखरीमा नुहाउन गएका बालबालिकाहरू पानीमा डुबेका हुन्। घटनाको जानकारी पाए लगत्तै नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको टोली घटनास्थल पुगेर उद्धार कार्यमा खटिएको थियो। स्थानीयले 5 जना डुबेको बताएपछि औपचारिक पुष्टि भइसकेको छैन। सुरक्षाकर्मीले अहिले पनि खोज तलास जारी राखेका छन्। त्यस्तै दर्शकबिन, अभिनेत्री तथा फिल्म निर्देशक दीपाश्री निरौलालाई ब्रेन ट्युमर भएको छ। ब्रेन ट्युमर भएपछि गत मङ्गलबार माइतीघर स्थित अन्नपूर्ण न्युरो अस्पतालमा उपचाररत छिन्। उनको सफलतापूर्वक शल्यक्रिया गरिएको छ। बसन्त पन्त नेतृत्वको चिकित्सक टोलीले उनको शल्यक्रिया गरेको निरौलाका नजिकका सहकर्मी कलाकार दीपक राज गिरीले सामाजिक सञ्जाल मार्फत जानकारी दिएका छन्। कलाकार गिरीका अनुसार उनलाई अहिले आइसियुबाट जनरल वार्डमा सारिएको छ। दीपाश्रीको स्वास्थ्य अवस्था सुधारमुक्त रहेको अस्पतालले जनाएको छ। उनी एक सातापछि डिस्चार्ज हुनेछिन्। त्यस्तै दर्शकबिन, केही दिन अघिसम्म काठमाडौँ महानगरपालिकाका नगर प्रहरी नियमित रूपमा सडकमा खटिएर न्यु रोड लगायतका क्षेत्रमा फुटपाथ अतिक्रमण नियन्त्रण गरिरहेको देखिन्थ्यो। दिउँसोको समय फुटपाथमा पसल राख्न महानगरले कडाइ गरेको थियो भने व्यापार गर्नका लागि निश्चित समय सीमा तोकिएको थियो। तर आत्मदाहको प्रयास गरेका र पछि निधन भएका गणेश नेपालीसँग सम्बन्धित घटनापछि सडकमा नगर प्रहरीको उपस्थिति उल्लेख्य रूपमा घटेको देखिएको छ। उक्त घटनापछि नगर प्रहरीमाथि आक्रमण वा सुरक्षा जोखिम बढ्न सक्ने चिन्ताका कारण केही समयका लागि नियमित सडक ड्युटीमा नखटिएको एक नगर प्रहरी कर्मचारी बताउँछन्। नगर प्रहरी सडकमा कम देखिन थालेपछि काठमाडौँका न्यु रोडसहित विभिन्न स्थानमा फुटपाथ पुनः व्यापारीले भरिन थालेका छन्। अव्यवस्थित पार्किङ समेत बढेको देखिएको छ। फुटपाथमा व्यापार बढ्दा पैदल यात्री सडकमै हिँड्न बाध्य भएका छन्। यसले सवारी आवागमन प्रभावित हुनुका साथै ट्राफिक जाम समेत बढेको स्थानीयले बताएका छन्। त्यस्तै दर्शकबिन, गृहमन्त्री सुदन गुरुङसहित उच्च सरकारी टोलीले आइतबार भक्तपुरको खरियापाटी स्थित होल्डिङ सेन्टरको निरीक्षण गरेका छन्। गृहमन्त्री सहितको टोली त्यहाँ झन्डै 2 घण्टा बसेको थियो। बिहान 11:05 गेट पसेको टोली 12:50 निस्केको थियो। गृहमन्त्रीको नेतृत्वमा गृह मन्त्रालय, जिल्ला प्रशासन कार्यालय भक्तपुर तथा जिल्लाका सुरक्षा निकायका उच्च अधिकारीहरू खरिपाटी होल्डिङ सेन्टर पुगेका थिए। टोलीले सेन्टरको व्यवस्थापन, पूर्वाधार सेवा सुविधा तथा त्यहाँ आश्रित परिवारहरूको अवस्थाबारे जानकारी लिएको जनाइएको छ। तर कार्यक्रमको समाचार सङ्कलनका लागि पुगेका पत्रकारलाई मुख्य प्रवेशद्वारमै रोकिएको थियो। निरीक्षणको क्रममा सञ्चारकर्मीलाई सेन्टरभित्र प्रवेश गर्न नदिएपछि पारदर्शिता र सूचनाको अधिकारबारे प्रश्न उठेको छ। मुख्य गेटमा रहेका प्रहरीले माथिको आदेश भन्दै सञ्चार मन्त्रीलाई भित्र प्रवेशमा रोक लगाएका थिए। बाहिर गेटमा सुरक्षाकर्मीले रोक लगाएपछि भित्र रहेका प्रमुख जिल्ला अधिकारी, एसपी लगायतलाई टेलिफोन सम्पर्क गर्दा पनि प्रवेश सहज हुन सकेन। गृहमन्त्री होल्डिङ सेन्टर आएको खबरपछि भक्तपुर क्षेत्र नम्बर 1 का सांसद रुकेश रञ्जितसहित उनको 3 सदस्यीय टोली एउटै गाडीमा भित्र पसेको थियो। गृहमन्त्री भक्तपुर आएको खबरपछि जिल्लाका अन्य सञ्चारकर्मीहरू पनि त्यहाँ पुगेका थिए। पत्रकार महासङ्घ भक्तपुरका अध्यक्षसहित नेपाल टेलिभिजन लगायतका पत्रकारहरू पनि त्यहाँ आएका थिए, तर पनि प्रवेश पाएनन्। 11:05 होल्डिङ सेन्टर पुगेको टोली 12:50 बाहिरिएको थियो। त्यस्तै दर्शकबिन, सुकुम्बासीमाथि राज्यले दुर्व्यवहार र आतङ्क मच्चाएको आरोप लगाउँदै अखिल नेपाल युवक सङ्घले काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। सङ्घले आइतबार सरकार जनविरोधी नीतिमा अघि बढिरहेको भन्दै काठमाडौँको माइतीघर मण्डलमा विरोध प्रदर्शन गरेको हो। सङ्घले प्रहरीको अमानवीय व्यवहारका कारण गणेश नेपाली आत्महत्याको प्रयास गर्न बाध्य भएको दावी गर्दै घटनाको छानबिन गरी दोषीमाथि कारवाही गर्न समेत माग गरेको छ। सङ्घका अध्यक्ष सुभाष जीसीले सुकुम्बासीमाथि भएको राज्यको व्यवहार र गणेश नेपालीलाई आत्मदाह गर्न बाध्य बनाइएको कारण आफूहरू प्रदर्शनमा उत्रिएको बताइएको छ। उनले भने, सुकुम्बासीमाथि राज्यद्वारा दुर्व्यवहार गर्ने र आतङ्क गर्ने जुन भएको छ, यसका विरुद्ध हामी आन्दोलनमा आएका छौँ। प्रहरीद्वारा जुन प्रकारको अमानवीय ढङ्गले व्यवहार गरियो र त्यसको कारणले गणेश नेपाली आत्मदाह गर्ने स्थिति सिर्जना भयो, त्यो दुईवटा विषयलाई लिएर चाहिँ हामी आन्दोलनमा आएका हौँ। सुकुम्बासीको उचित व्यवस्थापनको माग सहित काठमाडौँको माइतीघरमा लामो समयदेखि आन्दोलन हुँदै आइरहेको छ। त्यस्तै दर्शकबिन, त्रिपुरेश्वरमा आत्मदाह गरेका मुगुको सोरु गाउँपालिका 1 का 25 वर्षीय गणेश नेपाली प्रकरणमा आन्दोलनरत पीडित पक्ष र सरकारी वार्ता टोलीबीच भएको वार्ता निष्कर्षविहीन भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँमा करिब 24 घण्टा लामो वार्ता भए पनि कुनै सहमति हुन नसकेको पीडित पक्षले जानकारी दिएका छन्। शुक्रबार साँझदेखि शनिबार बिहानसम्म चलेको वार्ता निष्कर्षविहीन बनेपछि पीडित पक्षले सरकारले घटनाप्रति अपेक्षित जिम्मेवारी नलिएको आरोप लगाएका छन्। सरकारी वार्ता टोलीमा प्रधानमन्त्रीका प्रेस संयोजक दिपा दाहाल, प्रधानमन्त्री सचिवालय सदस्य सन्दीप पाण्डे, काठमाडौँका प्रमुख जिल्ला अधिकारी, काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत, सशस्त्र प्रहरीका प्रतिनिधि तथा काठमाडौँ महानगर प्रहरी प्रमुख सहभागी थिए। वार्तामा सरकारले मृतक परिवारलाई 15 लाख रुपियाँ राहत उपलब्ध गराउने, न्यायिक छानबिन समितिलाई राजनीतिक प्रभावबाट मुक्त राख्ने तथा प्रशासनिक तहबाट काठमाडौँ महानगरपालिका मार्फत छानबिन प्रक्रिया अघि बढाउने प्रस्ताव गरेको पीडित पक्षले जनाएको छ। तर पीडित परिवार र आन्दोलन पक्षले नेपाल सरकारले औपचारिक रूपमा घटनाको जिम्मेवारी स्वीकार नगरेसम्म कुनै सहमति हुन नसक्ने अडान राखेका छन्। पीडित पक्षका अनुसार वार्तामा परिवारलाई उचित क्षतिपूर्ति, परिवारका सदस्यलाई रोजगारी, छोराछोरीको शिक्षाको सम्पूर्ण जिम्मेवारी, आत्मदाह गर्न बाध्य बनाइएको र आरोप लागेका नगर प्रहरीमाथि निलम्बन तथा राज्य सम्बन्धी कसुरमा मुद्दा चल्ने विषयमा सरकार स्पष्ट रूपमा प्रतिबद्ध हुन तयार नदेखिएको पीडित पक्षको दावी छ। नेपाल सरकारले प्रत्यक्ष जिम्मेवारी लिनुपर्ने सट्टा सम्पूर्ण विषय काठमाडौँ महानगरपालिकाको जिम्मामा पारेर आफू पन्छिन खोजेको आरोप पीडित पक्षले लगाएका छन्। त्यस्तै दर्शकवृन्द, जङ्गली हात्तीको आतङ्कले किसानको बाली सखा परिरहेको स्थानीय बासिन्दा रातभर त्रासमा बस्न बाध्य भइरहेका र जनप्रतिनिधिहरूमाथि समाधानका लागि दबाब बढिरहेका बेला सप्तरी 1बाट निर्वाचित राजसभा सांसद पुष्पा चौधरीको एउटा फेसबुक स्ट्याटस नयाँ विवादको केन्द्र बनेको छ। हात्ती आतङ्कबारे जानकारी गराउँदै सुरु भएको उनको पोस्ट अन्ततः मतदाता र जनप्रतिनिधिहरूबीचको आरोप प्रत्यारोपमा परिणत भएको छ। सांसद चौधरीले अग्रिसाइडर कृष्णसवर गाउँपालिका 1 र 6मा लगातार 5देखि 7 दिनसम्म हात्तीको आतङ्कका कारण स्थानीयवासी र किसान प्रभावित भएको उल्लेख गर्दै सिडिओ, डिएफओ तथा सम्बन्धित टोलीलाई स्थलगत अनुगमनका लागि समन्वय गरेको जानकारी दिएकी थिइन्। बाँकी अपडेट अर्को भिडियोमा।